नमस्ते। काठमाडौँमा अहिले धेरै जाडो बढेको छ। जनवरीको महिना छ। चिसोले गर्दाखेरि एक प्रकारले यहाँनिर चाहिँ फुलहरू, बोट बिरुवाहरू चाहिँ अलिक इनएक्टिभ भइरहेछ, धेरै सुस्त भइरहेछ। विन्टर सिजनको फुलहरू फुल्न बाँकी छ। कोही भर्खर हुर्किँदैछ, ठुलो हुँदैछ, तर यसले अझै टाइम लाग्छ फुल्नको लागि। त्यसैले गर्दाखेरि सदाबहार फुलहरू पनि त्यति राम्रोसँग चाहिँ फस्टाएको छैन। जस्तै जिरेनियमहरू चाहिँ अलिअलि आउँदैछ, त्यो बाहेक अरू चाहिँ अब बिस्तारैसँग अरू आउँदैछ। यसैमा चाहिँ म आज यहाँहरूलाई मेरो घरको अफ्रिकन भ्वाइलेट जो चाहिँ सधैँ फुलिरहेको छ त्यसको बारेमा छोटो जानकारी दिन गइरहेछु। विन्टर सिजनमा यसलाई कसरी चाहिँ केयर गर्ने, मिनिमम केयर के के गर्न सकिन्छ त्यो बारेमा चाहिँ हजुरहरूलाई छोटो जानकारी दिन्छु। नमस्ते, चन्द्रास क्रिएसनमा हजुरहरूलाई सदा झैँ स्वागत छ। मेरो छोटो भिडियो हेरेर केही जानकारी लिनुहुन्छ होला भन्ने आशा गर्छु। अब म सुरु गर्न गइरहेछु।
यो चाहिँ मेरो भदा बुहारीको घरतिर फुलिरहेको नि, अहिले मौकामा म यहाँ भिडियो हालेको बेलामा देखाइहाल्छु। उसको नि अफ्रिकन भ्वाइलेट चाहिँ नजिकै हो, वल्लो पल्लो घर। त्यसैमा उसको चाहिँ एउटा राम्रो कलर फुलेको रहेछ है, पर्पल सेतो। अनि त्यसपछि चाहिँ यहाँनिर अर्को फ्रिलवाला रहेछ है, पर्पलवाला चाहिँ यहाँ तल चाहिँ दुईवटा फुलिरहेको रहेछ।
धेरै जाडो भएको हुनाले अफ्रिकन भ्वाइलेटको चाहिँ आफ्नो बोटको बिरुवाको अवस्था हेरेर एकदम गर्नुपर्ने केयरहरू चाहिँ गर्ने, सक्दो चाहिँ यसलाई चाहिँ नचलाइकन आराम गर्नु दिने। त्यसले गर्दा मैले चाहिँ यहाँ बेसिक कुराहरू के के हो त्यही नै आज म यहाँ हजुरहरूलाई बताउन गइरहेछु। सबभन्दा पहिला त लाइटै हो।
अफ्रिकन भ्वाइलेट त मैले जहिले तहिले कोठाभित्र नै राख्ने गरेको छु। अब जाडो महिनामा त झन् न्यानो चाहिन्छ, त्यसले गर्दाखेरि कोठैभित्र छ। यसरी चाहिँ यो विन्डो सिलमा राखेको छु। डिलहरूमा यो घाम आउँछ मजाले है, भित्र पस्छ घाम, अनि यसैले पुग्छ है। यसलाई चाहिँ बाहिर निकाल्नु हुँदैन, अरू बेला पनि म भित्रै नै राख्छु। स्पेसली अहिले त यो अब जाडो महिनाको बेलामा त बाहिर निकाल्ने कुरै भएन। त्यसले गर्दाखेरि यतिको उज्यालोमा यसले चाहिँ मजाले लाइट पुग्छ, न्यानो पनि हुन्छ। यसरी नै राख्ने हो। कोठाको लाइट बाहेक अरू पनि जाडो महिनामा गर्नुपर्ने एक दुईवटा कामहरू छ, साधारण बेसिक नगरी नहुने चिजहरू। त्यसको लागि चाहिँ मैले यहाँनिर हजुरहरूलाई सामानहरू तयार पारेर देखाइसकेको छु है। मैले के के यहाँनिर अब यसको लागि चाहिँ यो अफ्रिकन भ्वाइलेटको लागि चाहिँ म केयर गर्न गइरहेको छु। त्यसको लागि मलाई चाहिने सामानहरू चाहिँ यहाँनिर राखिरहेको छु। म त्यही नै देखाउँछु मैले के गर्छु भनेर है। सबभन्दा पहिला चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि मैले अघि नै लाइटको बारेमा त हजुरहरूलाई बताइसकेको छु। लाइट बाहेक अरू अब प्लान्ट कस्तो छ, प्लान्ट हेर्नु पर्यो होइन, प्लान्ट हेल्दी छ कि छैन, त्यसले चाहिँ राम्रोसँग अब पातहरू हुर्किरहेको सप्रिरहेको छ कि छैन त्यो हेर्नु पर्यो। त्यसको लागि चाहिँ जस्तो अब कुनै यहाँनिर धुलोहरू छ भने झिकिदिने, अघि ब्रसले चाहिँ झिके हुन्छ। यो एकदम यसको यो हेरी हुन्छ नि त लिफहरू, पातहरू, त्यो पातहरू अलिक झुसे झुसे भएको हुनाले त्यहाँनिर चाहिँ धुलोहरू चाहिँ चाँडै धेरै अड्किन्छ कि यसमा। त्यसले गर्दा यहाँनिर हल्का ब्रसले चाहिँ यसरी निकाल्यो भने जान्छ यो चाहिँ। तर अब धेरै छैन भने पर्दैन, यस्तो धेरै छैन मेरो पनि यहाँनिर यसलाई। अनि त्यसको चाहिँ यो निकालिदिने यहाँको धुलोहरू है, टल्किन्छ नि धुलो नभएपछि। अनि त्यसपछि चाहिँ अरू यहाँनिर जस्तो अब यहाँनिर यो सुकेको पातहरू छ, त्यो सुकेको पातहरू चाहिँ झिकिदिने यहाँनिर। अनि त्यसपछि यहाँनिर अरू उम्रेको कुनै घाँसहरू छ भने झिकिदिए हुन्छ। ए मेरो त यहाँ घाँसै पलाइराखेको रहेछ है, घाँस पलाइरहेछ, बिरुवाहरू पलाइरहेको रहेछ, चिसो र उसले हौ। अनि त्यसपछि यहाँनिर फेरि यसरी झिकिदियो हुन्छ। यसो गरेर चाहिँ सबै झिकिदिने हो। अरू मुनि अब कुनै यस्तो सुकेको यो छ भने चाहिँ झिके हुन्छ। यस्तो पात पतिङ्गरहरू यसको यहाँ देख्नुहुन्छ हजुरहरूले, यस्तो पतिङ्गरहरू छ भने चाहिँ यो चाहिँ झिके हुन्छ। यसलाई चाहिँ यो अलिअलि सफा गर्ने हो, धेरै केयर गर्नु पर्दैन। जाडो महिनामा चाहिँ यसरी सुकेको पातहरू भित्र बसिरहेको हुन्छ, तिनीहरूलाई झिकिदियो भने अलिकति भने हल्का हुन्छ यिनीहरूलाई। अनि अरू चाहिँ यहाँनिर यसो गरेर अरू पनि कुनै छ भने यसमा पनि यसो गरेर सफा गर्ने हो है। सफाइ छ भने त गर्नु पर्दैन, धेरै नचलाउने, सक्दो त उनीहरूलाई जाडो महिना हुन्छ, अलिकति डिस्टर्ब नगरिकन अलिक रेस्ट जस्तै गरेर राख्ने हो, एकदम मिनिमम केयर गरेर चाहिँ चलाउने हो, राख्ने हो। अनि अर्को त्यस्तै यहाँनिर पनि छ अर्को, यहाँनिर ठुलो एउटा, यसको नि छेउछेउमा चाहिँ यस्तै गरिदिने, यहाँनिर ब्रसहरू लगाइदिने हैन, ब्रसहरू लगाइदिने, कुनै मैलाहरू छ भने धुलोहरू झिकिदिने। अनि त्यसपछि सुकेको फुलहरू त्यस्तो छ भने पनि टिपिदिने। म चाहिँ यहाँनिर हेर्नु त, यो चाहिँ त फुल फुलेर पनि सकिसकेको हो कि डाँठ छ, यो झिकिदिन्छु। यो पनि फुलेर सकिसकेको थियो, यसको डाँठ हो, म झिकिदिएँ। यो पनि फुलेर सकिसकेको छ है, यहाँ बसिरहेको छ, यो यसको काम छैन झिकिदिने, नभए ढुसी आउँछ फेरि पछि यसैबाट। त्यसले गर्दाखेरि यो सबै झिकिदियो भने यसलाई नयाँ अर्को पलाउने हुन्छ नि। अब यसो गरेर सबै फुलको चाहिँ पातहरू, कुहिएको पातहरू, फुलहरू चाहिँ टिपिदिने अनि अलिअलि डस्टिङ गरिदिने।
पानी पनि एकदम कमी नै लाउने हो, जाडो महिनामा चिसो हुन्छ, त्यसले गर्दाखेरि धेरै लाउनु पर्दैन। मैले यो अस्ति भर्खर लगाएको हुनाले चिसै छ, यस्तो चाहिँ चिसै छ, त्यसले गर्दाखेरि यसमा चाहिँ म पानी लाउँदिनँ, यत्तिकै राखिदिने। गर्मी महिनामा हामीले चाहिँ 2-3 दिनमै लाउँछौँ, तर जाडो महिनामा त झन्डै 4 दिन 5 दिन हप्ताको हेरेर हप्ताको एक दिन त्यस्तोमा लगायो हुन्छ। यो पनि चिसै छ, हेर्नुहोस् त, यो पनि चिसै छ, त्यसले गर्दाखेरि म यसमा पनि पानी लाउँदिनँ। पानी लाउने बेलामा माथिबाट लाउँछु, कहिले कहिले चाहिँ माथिबाट लाएर पुगेन भने तलबाट पनि लाउँछु, तर तल चाहिँ लामो समय राख्दिनँ, निकालिहाल्छु, पानी चाहिँ राखेर निकालिहाल्छु, किनभने धेरै लामोसम्म पानी राख्यो भने चाहिँ यहीँबाट फेरि ढुसीहरू आउने हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ तलबाट चाहिँ कहिले पानी चाहिँ हतपत दिँदिनँ। अर्को कुरा हामीले हेर्ने भनेको यो फुलहरू अघि पातहरू कतिको हेल्दी छ त्यो हेर्ने हो। अनि अब जस्तो यहाँनिर चाहिँ सबै ठिकै छ है, यो फुल पनि ठिकै छ, फुल फुलिरहेछ, पात पनि ठिकै छ, यसको पनि यहाँनिर ठिकै छ। अनि यसको पनि पात छोटो छोटो ठिकै छ, पानी पनि लगाएको छ, ठिकै छ। तर यो दुईटाको चाहिँ पात एकदम लामो लामो हाँगा यस्तो भएर गएको छ कि यो यस्तो लामो लामो, यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। म यही नै हजुरहरूलाई काटेर देखाउँछु ल। यहाँनिर जस्तो यहाँनिर यस्तो लामो गएको छ क्या, यो लामो भएको चाहिँ राम्रो हुँदैन हौ, लाइट नपुगे जस्तो, अनि गमलाभन्दा बाहिर उछिटेको हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ यो काटेर सबै अनि यिनलाई चाहिँ छोटो पारिदिन्छु, छोटो छोटो चाहिँ राख्छु। अनि लामो लामो पात भएको लेगी लेगी भन्छ क्या यसलाई, लेगी लिफ भन्छ यस्तो, यसलाई चाहिँ निकालेर अर्को यहाँनिर सारिदिन्छु। यसरी चाहिँ यहाँनिर राखिदिएको छु। यो ल यहाँनिर यसो गरेर हजुरहरूले देख्दै हुनुहुन्छ यहाँनिर। अब यसो गरेर चाहिँ सबै मेरो यसलाई छोटो नै पारिदिन्छु म। यो लामो लामो पातहरूले चाहिँ फुल प्लान्टहरू राम्रो देख्दैन, त्यसले गर्दाखेरि कतिवटा भयो। अझ यो पनि सेतो सेतो राम्रो छैन, यो हेल्दी यस्तो भइसकेको छ। यसलाई निकालिदिएपछि पात कम भयो है। यसरी चाहिँ अनि अब यसरी पातहरू झिकेर लामो पातहरूलाई चाहिँ झिकिदियो हुन्छ। यो पनि अलिक पछि चाहिँ अरू पातहरू आएपछि यो काटी हुन्छ। अहिलेलाई चाहिँ अब म के गर्छु भन्दाखेरि अनि यहाँनिर यो काटेको पातहरू छन्, यो सबै यो बाँकी भएको पातहरू, यो अघि काटेको यिनीहरूलाई चाहिँ म अब पानीमा राखेर डुबाउँछु। पानी हालिदिन्छु यो ग्लासमा है। ग्लासमा पानी हालेपछि अनि ठ्याक्क अब डुबाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यसरी काटेर डुबाउनु पर्ने हुन्छ। यो पातहरू चाहिँ लामो लामो छ नि त, यसलाई चाहिँ म डुबाउँछु। ल अब मैले अघि काटेको पातहरू चाहिँ सबै यहाँनिर डुब्ने, यस्तो बाहिर निस्किनु पर्दैन, त्यसले गर्दा अलिक छोटो छोटै काट्ने, सक्दो चाहिँ भयो भने लामो छोटै पार्नु भन्छ नि त, त्यसले गर्दाखेरि छोटै पारिदिने। यसो गरेर चाहिँ छड्के काटेर छोटो पारिदिनुहोस्, छड्के है, अलिकति छड्के गरेर छोटो गरिदिनुहोस्, लामो नराख्नुहोस्, भोलि पर्सि लामो भन्दा छोटोमै राम्रो हुन्छ पात आउनलाई। यसरी चाहिँ छड्के यसो गरेर काटेर राख्ने। यो अब यसरी काटेपछि चाहिँ कोठाभित्र राख्ने हो। अझै छोटो गरिदिन्छु है। ल थुप्रै पो भयो त। यसो गरेर चाहिँ सबै यहाँनिर कतिवटा चाहिँ सबै त 100% नआउला, अनि कतिवटा चाहिँ मर्ला। यहीँनिर हेर्नु सक्नुहुन्छ यसको कुनै डाँठ चाहिँ डार्क छ, यो चाहिँ अलिकति सेतो सेतो छ, एउटै बोटको भए पनि। अनि पछि यो फुल्ने बेला नि त्यस्तै हुन्छ, कोही चाहिँ डार्क फुल्छ अनि कोही चाहिँ फेरि लाइट फुल्छ, हो त्यस्तो हुन्छ। ल मैले चाहिँ यो र यो चाहिँ राख्दिनँ है, यिनीहरू चाहिँ यहाँनिर सबै अब यसरी चाहिँ हालिदिने हो। अनि त्यसपछि यो चाहिँ तयारी भयो यसो। अब यो चाहिँ 6 हप्तामा ट्याक्कै यो चाहिँ जरा आउँछ, आइसक्छ 6 हप्तामा। औ त्यस्तै गरेर यो पनि अर्को छ, यसको पनि म चाहिँ यो काटिदिन्छु है। यो पनि मजाले ब्रसहरू गर्ने यसरी। यो त अघि मैले हजुरहरूलाई देखाइसकेँ यसरी। अनि त्यसपछि चाहिँ अब यसको चाहिँ यो लामो छ नि त, यसको पनि एकदम लामो छ, हेर्नुहोस् त कति लामो छ। यो तन्केर उतलसम्म गएको छ कि राम्रो हुँदैन लामो भएको चाहिँ, त्यसले गर्दाखेरि सबै लामो लामो जति काटिदिन्छु। ल है, यसको अझै एउटा काट्यो भने कतिवटा हुन्छ है। ल यसको त सबै मैले काटिदिएँ यो सबै। अनि त्यसपछि यहाँनिर हेर्नु सक्नुहुन्छ हजुरहरूले, यसको त अलिकति यो पनि आएछ, चिसोले जाडोले गर्दाखेरि यी यस्तो पनि हुन्छ। यो यसलाई चाहिँ काटी नै दिने हो। यी हेर्नुहोस् त देखिन्छ। यसलाई चाहिँ काटेर फाली नै दिने हो। यसलाई अलग पनि राख्नुपर्ने हुन्छ पछि नै, त्यही भएर मैले अलिक पछि पनि यसलाई देखाएको है हजुरहरूलाई। चाहिँ ल यसलाई चाहिँ अलिअलि पानी चाहिन्छ, अहिले म पानी हाल्छु, तर तल त चिसै छ यसलाई पनि। अनि यसमा पनि अब यसको पनि जराको लागि राख्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि पानी राख्यो। यो त छोटै छ है, पातहरू छोटै छ, छोटैलाई छोटै राख्यो। लामो हुनेको चाहिँ अलिकति हाँगा काटिदिने हो। यी यसको चाहिँ पातैमा ढुसी आएको हुनाले म चाहिँ यो चाहिँ फाली नै दिन्छु, राख्दिनँ। यो छोटै छ है, यो पनि राम्रै छ, राम्रै छ, पात पनि छोटै छ, यसमा राखिदिन्छु। यसको पनि यहाँनिर अलिकति यहाँनिर यसको हाँगा काटी छोटो पार्दैछु। यो पनि ठिकै छ, राम्रै छ। यसको नि हाँगा काट्छु। कम्ती ठुल्ठुलो छैन, कान जत्रै छ पातहरू पनि। यसको नि अलिकति काटिदिएपछि यत्रो हुन्छ। यसलाई यसरी राखिदिएपछि ठिक्क यो पनि अब 6 हप्तामा यो पनि तयार हुन्छ। भन्दाखेरि दुईटा मैले चाहिँ गमलामा चाहिँ तयार पारेँ। यहाँनिर हाँगा पनि काटेँ। जाडो महिनामा नि गर्मी महिना छिटो सर्छ, तर अब जाडोमा पनि लामो छ भने यहाँहरूले अब फुलेको छैन भने चाहिँ यसलाई चाहिँ हामीले काटेर हाँगा सार्न सकिन्छ। त्यस्तै मैले यहाँनिर सबै यो चाहिँ यहाँ झिकेँ। ल साथीहरू, मैले अघि जाडोमा गर्नुपर्ने हजुरहरूलाई टिप्सहरू दिएँ अघि नै, लाइटको कुरादेखि लिएर चाहिँ अनि फुल हेर्ने हेल्दी छ कि छैन, अनि त्यसपछि गएर चाहिँ फुलमा कुनै धुलोहरू छ भने डस्टिङ गर्नेको कुराहरू पनि भनेँ मैले। त्यसपछि गएर चाहिँ पातहरू हेर्ने होइन, पातहरू पनि अनि लामो धेरै छ भने लेगी भएको छ भने त्यसलाई चाहिँ छुट्याएर काटेर अर्को ठाउँमा सार्दाखेरि हुन्छ। कुनै किराहरू, धुलोहरू, सेतो फङ्गसहरू छ भने त्यसलाई पनि हटाउनु पर्ने हुन्छ। जस्तो यहाँ मैले चाहिँ धेरै हटाइसकेको छु है। ल अब अर्को चाहिँ यहाँनिर के गर्न पर्छ भन्दाखेरि हामीले जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, अघि मैले काटिसकेँ यहाँ यसको हाँगाहरू, अनि यसको चाहिँ यो तल छ नि त, यो जुन चाहिँ उसहरू माटो चाहिँ अलिकति तलै छ, तल भएको हुनाले चाहिँ यसलाई अलिकति हामीले चाहिँ माटो थप्दा हुन्छ। माटो कुनै उसलाई चाहिँ थप्न पर्यो भने, माटो पुगेको छैन भने चाहिँ हामीले माटो थप्दा हुन्छ। माटो कुनै गमलामा थप्नु पर्ने होइन, फुलमा थप्नु पर्ने एड गर्नुपर्छ भने अहिले चाहिँ गर्दा हुन्छ, किनभने जाडो महिना छ, चिसो छ, त्यसले गर्दाखेरि माटो तल भइराख्यो भने पनि उसलाई हुर्किन सप्रिनलाई गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ माटो थप्न पर्यो भने थप्दा हुन्छ। साथीहरू, मैले चाहिँ यहाँनिर थप्न गइरहेको छु यसरी होइन, यहाँनिर यसरी अलिअलि चाहिँ छेउछेउमा थप्ने हो यसरी। ल के पनि हुँदैन, यस्तो गरेर राख्ने हो। अनि यहाँनिर म त यहाँ आफै हेर्दै पनि गर्दैछु। अनि ल अब यस्तो गरेर थप्ने हो। माटो पनि थप्न पऱ्यो भने टपिङ, माटो टपिङ गरे हुन्छ। ल यस्तो गरेर चाहिँ माटो थप्न सकिन्छ है। माटो हटाइदिन्छु यहाँनिर। ल यसरी माटो यसमा पनि थप्यो है, अलिकति भऱ्यो नि त। अब त्यस्तै अरू त ठिकै छ गमला, मेरो एउटा गमला यसमा पनि थप्नुपर्ने हुन्छ। यो चाहिँ फुलिरहेछ, मजाले फुलिरहेछ, तर यसो हेऱ्यो भने तल चाहिँ अलि तल पुगिसकेको छ कि माटो चाहिँ तलै छ, त्यसले गर्दाखेरि डिस्टर्ब नगरिकन थप्दा हुन्छ। के पनि यसलाई चाहिँ डिस्टर्बै नगरिकन तल अलिकति थपिदिने। हजुरहरूले देख्नु खै म यस्तो गर्छु ल, यस्तो गरेर चाहिँ ल अब चाहिँ देखिन्छ होला। हो यस्तो गरेर यसमा नि यस्तो सर्लक्क पल्टाएर यस्तो गरेर थपिदिँदाखेरि हुन्छ है, थपिन्छ है, माटो थपिन्छ। अनि अलिअलि माथि पातमा लागेछ भने ब्रसले गरिदिनुहोस्, नभए केही पनि हुँदैन यो। अनि त्यसपछि अरू यतातिर नि हेरौँ त, यतातिर पनि अलिकति थप्नु पर्ला जस्तो छ है, म अलिकति थपिदिन्छु है। ल यसो गरेर साथीहरू चाहिएको ठाउँमा हामीले चाहिँ जाडो महिनामा अलिकति माटो थपिदियो भने उनीहरूलाई तातो हुन्छ, माटोले अलिकति भए पनि सपोर्ट मिल्छ, चाहिँदैन भने पर्दैन। त्यसले गर्दाखेरि धेरै चाहिँ नचलाउने, आवश्यक परेको ठाउँमा चाहिँ हेरेर मिनिमम केयर दिने है। ल मैले दुईवटा मेरो गमला अहिले चाहिँ आवश्यक थियो, अनि मैले त्यसमा माटो पनि भरिदिइसकेँ। अब यसलाई यहाँनिर राखिदिन्छु, यहाँनिर राखिदिएको छु। ल त्यस्तो छ है। अर्को चाहिँ हामीले यहाँनिर जस्तो कुनै अफ्रिकन भ्वाइलेटहरू अगाडि नै सारिराखेछ र मजाले अब सरिराखेछ, उम्रिराखेछ भने चाहिँ हामीले यो यिनीहरूलाई पनि सार्दाखेरि हुन्छ, राम्रो छ। अहिले चाहिँ के भन्दाखेरि यो सारिराख्यो भने अब टिक्क हुन्छ नि त, यो गर्मी महिनामा त बुर्लुक बुर्लुक निस्किहाल्छ अहिले सारेको। त्यसले गर्दा कोठाभित्र हुन्छ, यसलाई सार्दाखेरि केही पनि फरक पर्दैन है, मजाले सर्छ। कुनै आफ्नो यो बिरुवाहरू चाहिँ पहिला रोपिराखेको र सरिसकेछ भने चाहिँ हामीले यसलाई पनि सार्न सकिन्छ। ल हेरौँ है, म चाहिँ यहाँनिर निकाल्दैछु। यहाँनिर ए कस्तो यहाँ त कतिवटा छ त, यहाँनिर यतापट्टि राखिदिन्छु। यतापट्टि हेर्नुहोस् त है, यो चाहिँ कतिवटा छ है, यहाँ मजाले हेरौँ है। यो बोट एउटा हो, अनि त्यसपछि आइराखेको चाहिँ थुप्रै गुजुजुजु आइराखेको छ यो त। तर अब यो सबै चाहिँ बाँच्दैन, त्यसले गर्दाखेरि यसलाई चाहिँ यतिकै एउटै गमलामा म अहिले सारिदिन्छु। यो भोलि पर्सि चाहिँ यो अहिले छुट्टिँदैन, नछुट्यो ठुलै भएको हो भने त हामीले अर्को ठाउँमा सार्दा नि हुन्छ है, तर यो अहिले छुट्टिँदैन। त्यसले गर्दाखेरि म गमलामा सार्छु। यो गमला यहाँ तयार गरिसकेको छु मैले यहाँनिर राखेर तलपट्टि। अनि त्यसपछि यहाँनिर चाहिँ म माटो राखिदिन्छु। माटो यहाँनिर राखेर तयार गरिदिन्छु है साथीहरू। तल मैले त्यो राखिसकेँ नि त इँटाको टुक्राहरू। अनि त्यसपछि म एउटा हातले यहाँ क्यामेरा होल्ड गरेर एउटा हातले यहाँनिर राख्दैछु। यो माटोमा चाहिँ मजाले मलहरू अलिअलि बलौटे, धेरै मल चाहिँदैन यसमा चाहिँ, यो फेरि हौसिन्छ है रायोको साग जस्तो बेसकन। त्यसले गर्दाखेरि मल भन्दा नि अलिकति यो पानी राम्रोसँग ड्रेन हुन सक्ने खालको चाहिँ माटो राखिदिने मिलाएर, अनि अलिअलि कम्पोस्ट हालेछु माटो बारीको। अनि त्यसपछि चाहिँ अलिअलि यो चाहिँ मलहरू राखेको छु, यसरी गरेर राखेको छु। अब यसैमा चाहिँ मैले रोप्ने हो। रोप्नको लागि चाहिँ म यहाँनिर ठाउँ बनाउँछु पहिला। यसरी ठाउँ बनाइसकेको छु है, होल। अब यही होलमा चाहिँ टक्रकै यो अघिको राखिदिने, यसरी हल्कासँग जेन्टली प्रेस गऱ्यो भने यो मजासँग यहाँनिर सर्छ पनि। ल यसमा चाहिँ मैले अब यसमा के गर्नु पर्यो त, पानी हालिदिनु पर्छ होइन। पानी चाहिँ म यहाँनिर हालिदिन्छु है, गमलामा राखौँ। यहाँनिर प्लेटमा राखेपछि पानी हालिदिनु पर्ने हुन्छ। पानी चाहिँ यहाँ कहाँ गयो, पानी मैले राखेको पानी कहाँ गयो पख्ने म, ए ल पानी पनि भेटायो। पानी चाहिँ अब यहाँनिर यसरी अलिकति जेन्टली पछि थप्दा हुन्छ, अहिलेलाई पहिला ल यस्तो गरेर चाहिँ पानी राखिदिने, अनि त्यो सोसिँदै जान्छ आफै है। अब अरू त अहिले मेरो यहाँनिर छैन है, यहाँनिर यो कुहिएछ, यो फालिदिने हो। त्यसपछि यहाँनिर यो मसिनो यहाँ आउँदैछ, तर अलिक बेला भएको छैन, अलिक सानै छ।
त्यसले गर्दाखेरि यसलाई चाहिँ यत्तिकै राख्ने। ल हस् त साथीहरू, मैले आज हजुरहरूलाई विन्टरमा जाडोको मौसममा अफ्रिकन भ्वाइलेटलाई मिनिमम केयर, हामीले चाहिँ एकदम कम स्याहार गर्नुपर्ने, नगरी नहुने के के हो त बेसिक स्याहारहरू, त्यसको बारेमा चाहिँ मैले छोटो भिडियो हजुरहरूलाई सेयर गरेँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई मन पर्यो भने जरुर पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र केही हजुरको कमेन्ट छ भने कमेन्ट पनि राखिदिनु होला। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you, bye bye.